भिलेज लङमा स्थित यो घर चाहिँ नि यो चाहिँ नि बार्बिक्यू गरेर खाने ठाउँ। यो वासरुम देख्न सक्नुहुनेछ सबैले। यो प्राकृतिक सुन्दरताले भरिएको घर सबैले देख्न सक्नुहुनेछ। यो फुल गार्डन। ल गोलो भिडियो बनाएर खामु, बनाउन सकिन्छ होइन भिडियो? ए हामी जस्तै हो। ल ठिक छ। यो गाउँको चाहिँ नि फुल देख्न सक्नुहुनेछ। यो चाहिँ नि यहाँ सागसब्जी, अर्ग्यानिक सब्जी, उहाँहरू पनि यहाँको चाहिँ हजुर परदेशी हुनुहुँदो रहेछ। यहाँ देख्न सक्नुहुनेछ तपाईँले यो गाउँको सुन्दरता, यो घरको डेकोरेसन सबैले देख्न सक्नुहुनेछ। झ्यालको डिजाइन, यस्तै गरी भित्रको ड्रेसिङ नजारा देख्न सक्नुहुनेछ। यो डाइनिङ हल सबैले यहाँ यो डाइनिङ हलको डेकोरेसन देख्न सक्नुहुनेछ। यहाँको सबैले आफ्नो यो परिवारको फोटोहरू यहाँ टाँगेर राख्नुभएको अवस्था सबैले देख्नुहुनेछ। पुरानो पुरानो डिजाइनको यो चाहिँ नि भनौँ हो। यहाँहरू चाहिँ नि मकै खाँदै बस्नुभएको रहेछ। यस्तो गरी सबै यो यहाँ गाउँमा पनि ग्यासको व्यवस्थित छ। यो चुल्हा, किचनको डिजाइन तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ नि लङ गाउँको होमस्टेको किचन हो। यस्तै गरी तपाईँले यो घरको डिजाइन, यो छतको डिजाइन देख्न सक्नुहुनेछ। यो चाहिँ नि ग्राभिटी पिस माथि हाल्नु भएको रहेछ। यस्तै गरी तपाईँले यो घरको डिजाइन, यो माथि चाहिँ नि यस्तो गरी यहाँ चाहिँ नि टुरिस्ट बस्दै गरेको तपाईँले देख्न सक्नुहुनेछ। यो होमस्टेको यो पहिला पहिलाको जमानाको याकको आइबेक्सको चाहिँ नि टाउको यसरी सजाएर राखिरहेको छन्, तपाईँले देख्न सक्नुहुनेछ। यस्तै गरी यहाँ यो घरको डिजाइन हेर्न सक्नुहुनेछ हजुरहरूले। हामी चाहिँ नि अहिले यहाँ आएका छौँ। यहाँको अब पुरा सिनहरू, नजराहरू तपाईँले देख्न सक्नुहुनेछ। तपाईँले एक प्रकारले हेर्नुहोला यो घरलाई कस्तो लाग्छ, लाइक र सेयर गर्नुहोला। यो चाहिँ नि माछापुच्छ्रे गण्डकी प्रदेश 8 लङ कम्युनिटी होमस्टे भनेर लेखिएको छ। सबैले देख्न सक्नुहुनेछ यहाँको नजारा। यो चाहिँ नि काफी राम्रो, काफी सुन्दरताले भरिएको यो गाउँ। आज हामी यहाँ घुम्दै फिर्दै गरेको अवस्थामा मैले सोचेँ कि तपाईँहरूलाई यो गाउँको डिजाइन, यो गाउँको घरहरू, होटलहरू, होमस्टेहरू देखाउँ भन्ने सोच विचारले मैले यो भिडियो म मेरो युट्युब च्यानल थ्रु सेयर गरेँ। धन्यवाद।